स्यारा, हामी कहाँ जाने रे?
Hello. Mr.
मुस्ताङ।
Mr.
हामी चाहिँ मुस्ताङ जाँदैछु है, मुस्ताङ।
हजुर। त्यो मेन पोइन्ट
बिहानको 6 बज्यो, हामी चाहिँ निस्केको होइन। अब कति बजी पुग्छ हेर्दै गर्नु होला।
भइलेकोले त त्यो चुच्चुत र पुगेर पुग्छ नि त्यस्तो
सेरा ह्याप्पी ह्याप्पी भन न, ह्याप्पी भन न।
मेन त्यो दुइटा देखेको।
हामी चाहिँ यहाँ जाँदैछौँ। 6 बजे। यहाँ भाइ हुनुहुन्छ, यहाँ बुढा हुनुहुन्छ।
चेहरा त जम्मै घटिसक्यो।
वा
यो हो नि देखेको मेरो मुस्ताङ के हो?
फिस ए खोला देखेर होला फिस भनेको।
अरे।
Cola.
ओ कस्तो राम्रो हिमाल, कस्तो राम्रो छ नि हिमाल गाइस।
यहाँ यो रुकुम रोल्पातिर बरु अलिक सस्तोमा आइसक्यो।
मेरो छोरी चाहिँ यहाँ कहिले सुतेछ कहिले उठेछ है।
पनि रहेछ त्यता नि पाउँदो रहेछ।
पुन्तु, ए पुन्तु, कहाँ जाने हो रे हामी?
भोट पार्टी खासमा
बिर्सियो स्याहारले मुस्ताङ भन्दै बिर्सियो।
खास आफ्नो भोटाउने फटाउने त गर्नु नपाउने कुरा।
Water.
ओ हिमाल कस्तो राम्रो देखेछ नि है।
नपुगेपछि सेललाई
E.
मुस्ताङतिर चाहिँ अलि टेस्टी
वा ले त यहाँ स्याहारा यहाँ सुत्ने भनेर यहाँ ब्ल्याङ्केट नै ल्याइदिएको।
No, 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 no.
यहाँ छोरीकै लागि भनेर हामी ट्याक्सी रिजर्भ गरेर जाँदैछौँ, किनभने स्याहाराले गाडी पनि लाउँछ अनि के भन्छ अरे अरू मान्छेहरूसँग पनि झ्याउझेउ हुन्छ नि त, झ्याउ लाउँछ। त्यही भएर हामी चाहिँ यहाँ जाँदैछौँ। यहाँ स्याहारा सुत्छ अनि फेरि उठ्छ अनि फेरि बस्छ है। मङ्की हो कि सेतो मङ्की हो? व्हाइट कलरको मङ्की हो तिमी? हो, व्हाइट कलरको मङ्की पो रहेछ।
Monkey go. Hina go.
हो, मङ्कीको सिगान आएको थियो, मङ्कीको सिगान आएको। हामी कहाँ जाने रे? मुस्ताङ। मुस्ताङ भन्न नआएर सिङ सिङ मात्र भन्छ। एकदमै नाङ्गै भयो, ज्याकेट लाउने आफै घाम लाउने बेला भइसक्यो। दिदी, ओ दिदी, दिदी यता हाई भनिदिनु न, के कस्तो भइरहेछ?
हेलो।
Oh my God, के हो खुल्टे भएको? हाँ भनेको कतिको एक्साइटेड छ? मुस्ताङ जाँदै हुनुहुन्छ तपाईँ फर्स्टचोटि, पहिलोचोटि भन्नुहोस्, जनता जान्न चाहन्छ, यता हेरेर भन्नुहोस्।
एकदम एक्साइटेड छु। मभन्दा बढी एक्साइटेड चाहिँ छोरी, हिजोबाटै एक्साइटेड भएको छोरी। अनि यस मौसम पनि एकदम राम्रो छ।
अलिक ठुलो बोल न।
अनि हामी चाहिँ अब रमाउँदै खुसी हुँदै अब यात्रा गर्नेछौँ। अब कति घन्टा लाग्छ अब हिँड्दा हिँड्दै थाहा हुनेछ। मौसमले नै बेसरी साथ दिएछ।
घाम लाग्यो,
ल अब बिच बाटोतिर फेरि बोल्दै बोल्दै गर्दा
धन्यवाद। हामी चाहिँ हेम्जा जाँदैछौँ। हामी कहाँ जाँदैछौँ रे? मुस्ताङ जाने मान्छेको हालत यस्तो छ। यहाँ बोमी दाइहरू अनि यस्तो झुन्डेर राखिदिएको मेरो तल।
फेरि के के थियो?
बोमी त हरायो। अनि खाना खाएकै छैन बिहान उठ्ने बित्तिकै। अनि ए के कसो के भएको छ त नि। म झ्याल खोलिदिन्छु है, म झ्याल खोलिदिन्छु है। म चाहिँ सुत्दैछ। हामी चाहिँ यहाँ बेनी आइपुगेँ अनि यहाँ हावा अझै गर्दैछ। अब कहिले कहिले अफरोड कहिले कच्ची बाटो हुँदै आएको छ नि त। अनि फेरि त्यो जान छ अझै। नराम्रोसँग गाडी लाग्यो मलाई लुम्लेतिर चाहिँ, उता कुसुमासम्म लास्टै गाडी लागेको। भूमि आउन खोज्छ आउँदैन। अहिले बल्ल यहाँ कच्ची बाटो आएको भएर मलाई चाहिँ अलि हल्का भएछ। मेरो छोरीले पनि निङ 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 गर्ने के पन्जा लगाइदियो भनेको त्यो औँला यस्तो गर भने औँला छिर्दै छिर्दैन, झन् झडा छ त्यो पन्जामा हेर्दा हेर्दा चक्कर लागेर कहिले कहिले त कस्तो नराम्रोसँग गाडी लाउँछु छ्या मलाई त। अनि बुढालाई उहाँ चाउचाउ लिन पठाएको छु मैले। कता जानुभयो बुढा चाहिँ यहाँ आउँदै हुनुहुन्छ। कस्तो पिरो पिरो कस्तो खानु मन लाग्यो, खाली पेट भएर होला कस्तो गाडी लागेको। अब चाउचाउ खाँदै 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 जाने खोला म त। तर अहिले एकछिनमा खाजा खाने रोक्ने भन्ने छ अलि अगाडितिर। ल्याइदिनु भयो, दिनुहोस् दिनुहोस्
ल।
दिनुहोस्, धन्यवाद। यो चाहिँ कस्तो मिठो लाग्यो मलाई।
लिएर मलाई अलिकति
आफूले पनि खाँदै रहेछ त अझै। अब यो खाँदै जाने, कस्तो मिठो लाग्यो मलाई यो चाउचाउ चाहिँ। अस्ति गाउँबाट झर्दा खाएको त्यो एकदम मिठो लागेको मलाई यो चाहिँ। सानो छ त्यही नि। भिड चाहिँ खत्रै छ, खत्रै। यो कालीगण्डकी खोला।
घर।
बनाएको यो भने चाहिँ
फेरि मलाई
कस्तो दामी होटल बनाएको छ यहाँ चाहिँ। यो चाहिँ भुरुङ तातो पानी हो रे यो ठाउँ। अनि यहाँ रहेको छ, यहाँ हाम्रो गाउँको एकजना दिदी कि फुपूको हुनुहुन्छ अरे, उहाँको होटल हो अरे। त्यही भएर हामी यही बाटोमा जाँदा जाँदै यहीँ खाऊँ भनेर यहाँ बुढाहरू सोध्न जाँदै हुनुहुन्छ। छ भने खाने, छैन भने फर्किने। तर स्याहारा चाहिँ कति धेरै सुतिसक्यो भनेको, बिहानै उठेको भएर होला बिचरा। यस्तै छ। हामी चाहिँ यताबाट आएको, हामी चाहिँ यहीँ झरेको। हेर्न यहाँ, हेर्न, यो के हो यो? अरिङ्गा।
ए अरिङ्गाल।
अरिङ्गा नि पाइन्छ अरे यहाँ।
ए
फेरि भन त, कसरी स्याहारा? अबि म त डराएको।
ल चिया खान।
अबि के खाएको नि स्याहाराले? स्याहाराको त बिस्कुट त एकदम फेभरेट है खानु खानुलाई।
चिया।
बुढाको फेरि छुट्टै मिनी भ्लग छ नि त, मिनी भ्लग। ठिक त मलाई त्यो पेट कति ठुलो गरेको नि यहाँ चाहिँ। ए खाएँ है, खाएँ ल, खाएँ ल बुढा। खाना खान लागेको है त। खाऊ न, फुपूले दिनुभएको ल, आगर ल। नखाने रे के?
अँ, तातो पानी ल्याउनु गिलास।
खाना खाने के को यो सुकुटी? ल खाएँ ल। नपिता भयो, अहिले बोक्नुपर्छ फेरि मासतिर, हिँड्न नसकेको ठाउँमा स्याहारलाई।
भएको हुन्छ।
तातो पानी खाने? तातो पानी खान्छौ?
मोमो खाने? मलाई एउटा एक प्लेट मोमो दिनु।
मोमो पनि पाउँछ? होइन, एकैचोटि प्याकिङ गरे हुन्छ कि, यसले ढिलो खान्छ नि त।
एक प्लेट मोमो छ बनाएर खान्छ है।
अन्त गाडीमा छ राम्रो।
मोमो मोमो
यसले बनाइदिएर त्यही ल्याइदिन्छ, लिएर ल्याइदेऊ।
त्यो के हो? न्युरो।
यसले प्लास्टिकमा लेख्न खाने भात खाने जे भए
न्युरो यहाँ
बस।
कति धेरै भेराइटी हो। खान्छ सरासर। यता अब हामी माम खाएर जानु लाग्यो भन। यता हेर न, खै ब्याग देखायो त, कसको ब्याग हो त्यो? ड्याडीको हो। जाऊ जाऊ, यता होइन क्या, उता बाहिर जाऊ जाऊ, बाई बाई। हामी चाहिँ यहाँ खाना खाएर अब जानु लागेको। खाना नि मिठो मिठो खाइयो, तर के गर्नु, आफ्नो मान्छे भनेर पस्यो है, खालि पैसा लिँदैन, के गर्नु, जति गरे पनि पैसा लिनु भएन।
झन्
हामी त्यतिकै गयो। मान्छेहरू आइसकेको छ, अब हामी यता जान्छौँ। कस्तो पहाडै पहाड के रहेछ?
सियारालाई अगाडि राख्नुपर्छ कि अगाडि आऊ, अगाडिबाट हेर्दै आऊ आऊ, यहाँबाट हेर्नु।
जाऊ ड्याडीसँग अगाडि जाऊ त, अगाडि कस्तो हर्स देख्छ अहिले, जाऊ त।
ए
सियारा चाहिँ पुरै एक्साइटेड भइरहेको अगाडि बसेर, एकदमै नयाँ नयाँ चिज देखेर अघि चाहिँ सुतिरहेको थियो है सियारा। Oh my God, बाटो चाहिँ यस्तै छ, कोहीमा राम्रो कोहीमा, तर बाटो धेरै राम्रो है यतिको त।
फेरि त्यहीँ त्यहीँ छेउ, त्यहीँ छेउ।
खै वाउ, सियाराले देखेको है।
खोल्दे खोल्दे
योमा निलगिरी भनेको होइन यसलाई, निलगिरी हिमालय।
होला, कस्तो मजाले मिलेको यार, ठ्याक्क बिचमा।
यो सियाराले देखेको है। Wow, so nice. ल ल पकाइ यो चाहिँ नार्च्याङको झर्ना रे है, नार्च्याङको।
ए
रुप्चेको झर्ना चाहिँ यहीँ बाटोमै पर्छ क्या।
Oh my God, यहाँ के छ, यहाँ के छ, के छ, के छ? ओ कस्तो साह्रो मान्छे त्यहाँ गएर फोटो खिचेर। अँ देखेँ मैले, खोला देखेँ क्या। छोरी फेरि रमाएर हेर नि त। सियारा स्कुल जाने कि मुस्ताङ? ए वा, कस्तो राम्रो, आमा कति राम्रो देखेको नि, म त हेरेर ढल्छु क्या हो।
यार गोला हेर्दै होला।
भिरै भिर भिरै भिर, कति अग्लो अग्लो डाँडा होला नि।
अर्को अर्को छ, अर्को
अनि हामी आइपुगेका छौँ, हामी चाहिँ रुप्चे झर्नामा आइपुग्यौँ। कस्तो दामी देखेको। हामी चाहिँ यहाँ नजिकै आएको छौँ है, यो रुप्चे सहारा हेर्दा मान्छेहरू यस्तो यस्तो डाँडा काँडा भिड त हामी कतिवटा तरी तरे बुझाउने साध्य छैन। अब चाहिँ हामी मुस्ताङ जिल्लातिर लाग्दैछौँ रे। वारी पनि भिड, पारी पनि भिड, भिरै भिड। यहाँ पनि मोमो खाँदै हिँडेछ है। आउँदैन मोमो खानालाई ढिलो खान्छ के अरे, गाडीमै मोमो जहिले मोमो।
ल्याएको कि चढाउने रो।
लैजाने कि चढाउनु फाल्दा पनि फाल्छ होला यति।
ओ my God, गयो है। डर लाउने साथीहरू होला हौ, यहाँ मान्छेहरू बस्ने ठाउँ जस्तै लाग्यो।
ए यहाँ मान्छेहरू नि गएर फोटोहरू खिचिरहेको।
है कस्तो मजाले।
के अचम्म है यस्तो पुरै पालै पाल अझै। हामी चाहिँ यहाँ पिसाब फेर्न भनेर रोकेको होइन, साह्रै पिसाबले च्यापेर अनि त्यहाँनिर गएर पिसाब फेरेँ। अनि यो के अरे यो धुपी नै हो नि होइन, तर यो धुपी पुरै खतरा खतरा हुँदो रहेछ कि क्या धुपी। अनि त्यहाँ कहिले उज्यालो भन्छ कहिले बादल लगाइरहेको छ। हामी अझै नि पुगेको छैनौँ। त्यहाँ लस्तै बतास आएको छ है, यस्तो बतास आएको छ कि कपालै उडाइरहेको छ, कस्तो पो भएर छ। ओ my God, त्यस्तो हावा आउँदो रहेछ। जिन्दगीमा फर्स्ट टाइम अनुभव गर्दैछु गाइज। के गर्नु, बल्ल तल आएको रुगानी सन्चो भएको थियो नि, त्यही नै आइपुगेको है। हामी चाहिँ आइपुगेको चाहिँ छैन, अझै जानै छ। हेलो, हामी चाहिँ यहाँ दुम्बाताल आइपुग्यौँ। मेरो छोरी त सुतेको नि उठ्यो होइन, हावा चाहिँ लास्टै चल्दो रहेछ। आउनु त झन् कालो देखिन्छ कि तारा भएर मेरो बुढालाई फेरि, मेरो बुढा साह्रै कालो भन्दा नि साह्रै कालो हुनुहुन्छ है। त्यो त्यसले माया गर। ल अब चाहिँ हामी यहाँ दुम्बातालमा इन्जोय गर्छौँ गाइज।
Thank you छोरी।
हेर्दै गर्नु होला हावाले यहाँ केही अलिक ज्याकेट लाउने है। ओ my God, यस्तो है गाडी चाहिँ त्यहाँ छ। भन्नु न केही, कतिको एक्साइटेड रमाइलो भइरहेछ हजुरलाई भन्नुहोस्।
एकदम एक्साइटेड, फर्स्ट टाइम हो मेरो पनि यो दुम्मा ताल भन्नेको दुम्मै रहेछ, धुम्मा ताल।
हामी चाहिँ फर्स्ट टाइम धुम्बा।
अनि एकदमै रमणीय रहेछ।
खुसी लाग्यो।
माथि माथि हिमालहरू देखिने, नाङ्गो डाँडा देखिने।
नाङ्गो डाँडा छ जसुकै।
हेप्पी भयो।
दिदी हजुरले पठाइदिएको चस्मा मैले हजुरसँग आज फर्स्ट टाइम लाएको छु है।
राम्रो छ कि राम्रै देखिन्छ होला लिएर।
तर पुस्न के अरे उसले ल्याएन क्या ट्याङ्की। अब यहाँ खिचौँ है हामी। हामी चाहिँ धुम्बा लेकको वरिपरि नै आइपुगेका छौँ यति बेला। यहाँ पानी छोएर जय जय गर्नु पऱ्यो पहिला। रुगा लगाइरहेछ अझै नि। हजुर ए चुकानी हो ल।
ड्याडी र मम्मी है। पल्टिनु त पल्टिन्न
स्याहार झर्ना हावाले उडाएको है, डराएर क्या स्याहार हावा देखेर। मम्मी
मलाई यता यता माछा भन्दैछ,
हामीले नदेखेको छोरीले माछा देख्दो रहेछ त।
देखेछ।
यस्तो चिसोमा नि माछा आफूले देखेको भनेर क्या ठुलो बल्तेको के भन्छ अरे, यस्तो चिसोमा नि हुने है माछा। ल स्याहार पिङ खेल्ने रे।
भिडियो बनाइदिनु, भिडियो
धन्यवाद त्यति भनेकोमा।
भिडियो के ए उता हेर मम्मीलाई।
भिडियो त हो कि बेबी हेर
ल
मलाई स्याहारले पिङ खेलाउने रे। स्याहार देखेछ पछाडि।
देखेछ।
ओइ आफैलाई लाग्ला नि भगवान्, बच्चा बच्चीको रहर हो, के गर्नु, पुरा गरिदिनु पर्यो। भयो कि सकेन, अझै छ अरे के।
भयो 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 ल।
भयो भयो बेकारमा थाक्यो। कसैको नभएको दिदी जान्न। हामी चाहिँ धुम्बाताल हेरेर फर्किसक्यौँ। अब चाहिँ हामी फेरि अर्को ठाउँ जाँदैछौँ, तर त्यो ठाउँ के हो, मुक्तिनाथ होला। अब कता जाने थाहा छैन। गाह्रो छ गाह्रो, कपाल सबै हावाले उडाएर यस्तो भइरह यार। यति विधि हावा चल्दो रहेछ कि ओ my God, झन् चिसो अलिअलि सन्चो भएको नि झन् उस हुन्छ क्या है हामीलाई त।
यहाँ कसरी बसेछ, कहाँ गएको छ यो पानी?
आयो
यो कहाँबाट आएको छ यो पानी?
तर अचम्म तरिकाले बसेको छ है।
ए अँ है, यो पानी त पनि थाहा पानी तालै नरहेछ त।
आउने ठाउँै छैन।
यस्तो उसमा कहाँबाट आयो, कसरी
अब हामी मुक्तिनाथ जाने अब डाइरेक्ट के कता हो रे?
कागबेनी।
ए कागबेनी। अब चाहिँ हामी कागबेनी जाँदैछौँ।
जाम।
जाम र त्यहाँ कस्तो छ?
यो चाहिँ जोमसोमको एयरपोर्ट। ए जोमसोम बजार है यो।
जोमसोम बजार।
जोमसोम बजार। यो त एउटा पनि प्लेन आएन त यहाँ त।
यो जोमसोम बजार।
छोरीलाई बिन्दास अरूभन्दा नि सुत्न पाछ, खान पाछ, रुन पाछ। है स्याहार?
डोजर डोजर छोरी हेर्दा।
होइन हो।
बस बस आयो बस।
च्याङ्ग्रासँग भिडियो खिच्न भनेर आएको हामी यहाँ गाडी रोकेर। खै जबै माथि माथि गयो क्या च्याङ्ग्रा, आउनु न छिटो। अब मोबाइललाई उडाउन जस्तो गर्छ त हावाले। ल गाइस, हामी चाहिँ मुक्तिनाथको बस पार्कमा आइपुग्यौँ। अनि ट्याक्सी चाहिँ यहाँ पार्किङ गरिरहेको छु। अनि जानुपर्ने चाहिँ हो त्यहाँ पारी हो रे, के भन्छ अरे, त्यहाँ पारी चाहिँ अहिले यति बेला ट्याक्सी लान दिँदैन रे, 6 बजेपछि मात्रै हो रे। अनि मुक्तिनाथ चाहिँ हो माथि हो रे, त्यहाँ चाहिँ भोलितिर जान्छौँ होला हामी। अब चाहिँ हामी होटलतर्फ लाग्छौँ। ए गाडी आएको कि वेट, यो खास के हो, गाई हो कि चौरी हो? हाम्रो बस पार्क चाहिँ यस्तो रहेको छ। यो चाहिँ मुक्तिनाथ जाने घोडा हो रे। सास फेर्ने गाह्रो भयो। धेरै पो हिँड्न पर्ने रहेछ हामीले बुक गरेको होटल चाहिँ। ल हामी फाइनली हामी बस्ने होटल नि आइपुग्यो। यहाँ ट्याक्सी चाहिँ दिउँसो ल्याउन नदिएर हिँड्न पऱ्यो। हामी चाहिँ घोडामा हिँड्नु रहेछ, नजिक होला भन्दै नजिक होला भन्दै हिँडेछु हिँडेछु। यही हो हामी बस्ने hotel, Lumbini Muktinath hotel and restaurant. ल आजको गन्तव्यमा आइपुगेका छौँ हामी यतिखेर। हाम्रो रुम चाहिँ यही रहेको छ। आजको एक रात यहीँ सुतिन्छौँ होइन, सुत्छौँ। आज स्याहार डल्ली ऊ चाहिँ सुत्न आए जस्तो क्या, आउनु बित्तिकै सुतेको क्या। अनि यहाँबाट देखिने भ्यू चाहिँ यस्तो रहेको छ। के भयो अरे बेबी? ल बाई बाई भनिदेऊ। Bye bye. ल आज हामी मुक्तिनाथ जसो तसो आइपुग्यो होइन। अब 3-4 बजिसक्यो, माथि त आज गइन्न होला, भोलि बिहान गइन्छ होला। आज चाहिँ यति ठुलो गुम्बा के के छ अरे त्यो त हेरिन्छ होला। अनि आजको यो भिडियो चाहिँ यति नै, फेरि भोलिबाट अर्को भिडियो आउनेछ। Bye bye.